जेनजी आन्दोलनका क्रममा तोडफोड भएका विराटनगरको रानीदेखि बुढीगंगासम्मको कोशी राजमार्ग र विराटनगर क्षेत्रमा रहेको सिसिटिभी क्यामेराहरू मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याइने भएको छ। सिसिटिभी मर्मत सम्भारका लागि करिब 24.5 लाख रुपैयाँको लागत खर्च लाग्नेमा युएनबीले 14.5 लाख रुपैयाँ र मोरङ उद्योग व्यापार संघ उद्योग संगठन मोरङ नेपाल उद्योग परिसंघ कोशी र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले बाँकी 10 लाख रुपैयाँ उपलब्ध गराउने भएका छन्। व्यावसायिक सामाजिक उत्तरदायित्व अर्थात् सीएसआर अन्तर्गत मर्मत सम्भार हुन लागेको सो कार्यक्रमका लागि जिल्ला प्रहरी कार्यालय मोरङका युनिभो ब्रान्डको आयातकर्ता प्रालीबीच सम्झौता भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक क्रिवित कटवालले सार्वजनिक क्षेत्रमा निगरानी प्रणालीका लागि सिसिटिभी क्यामेरा अपरिहार्य रहेको र सुरक्षा व्यवस्था मजबुत बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
सवारी दुर्घटनादेखि लिएर विभिन्न किसिमका अपराधहरू समाजमा भइरहेका छन्। ती समाजहरूमा हुने घटित अपराधहरू, त्यो अपराधहरूको सूक्ष्म निगरानी गर्नको लागि सिसिटिभी क्यामेरा अविभाज्य अपरिहार्य नै छ। त्यो कारणले सिसिटिभी यो सुरक्षित मोरङ बनाउनको लागि सिसिटिभी क्यामेराबाट हामीले कम्प्लिट अस्ति जेनजी आन्दोलनको क्रममा क्षति भएका, तोडफोड भएका तिनीहरूलाई फेरि हामीले रिस्टेट गरेर विराटनगरलाई अझ बढी सुरक्षित, अझ बढी सुरक्षित स्थान गन्तव्यको रूपमा विकास गर्नको लागि यो पार्टनरसिप, यो हाम्रो साझेदारी महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास मैले व्यक्त गरेको छु।
जेनजी आन्दोलनका क्रममा धेरै सिसिटिभी क्यामेरा तोडफोड गरिएको थियो भने केही थान चोरी भएको थियो। विराटनगरको रानीदेखि बुढीगंगा गाउँपालिका र विराटनगर क्षेत्रमा 156वटा सिसिटिभी क्यामेरा रहेकोमा जेनजी आन्दोलनका क्रममा 122वटा क्षतिग्रस्त तुल्याइएको थियो भने हाल 34वटै मात्र सञ्चालनमा ल्याइएको छ।